टिम टाइपको चाहिँ टिम बन्यो नि, हामी मर्निङ वाकमा बिहान 2.5 घन्टा 3 घन्टा हिँडेर पनि मतदान केन्द्र
सिडिओ साहबको कामबाट हामी पनि प्रभावित छौँ है।
सुरु गरौँ है।
हस्।
साथीहरू।
पढेर सुनाऊ।
पढेर।
निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2, चितवन जिल्ला। प्रमाणपत्र। चितवन जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 82 साल फागुन 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री रवि लामिछानेले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ चितवन जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। केदारनाथ पौडेल, निर्वाचन अधिकृत तथा मुख्य निर्वाचन अधिकृत।
मान्य निजु यता हेर्नु त थोरै।
ल प्रतिक्रिया।
एकचोटि यहाँ सेलिब्रेट गरौँ है।
ए हो, ओके, ल ओके।
एकैछिन है दाइ।
ल है।
ल हेरौँ हेरौँ हेरौँ। पर्दा पछाडिको खम्बालाई बुझाउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
ल यता दाइ, यता एकचोटि।
महत्त्वपूर्ण दिन छ नि।
खत्रै आयो त।
प्रतिक्रिया यहीँबाट प्रतिक्रिया दिनुभयो
गर्दा गर्दै म पनि पछाडि हटिसकेँ। कसले
अगाडि क्यामेरा छ कि अगाडि यहाँ
सबैको क्यामेरालाई
दाइ भयो, ओके।
ल त यहीँ प्रतिक्रिया दिनु।
बसेरै गरौँ, बसेरै बसेर सजिलो हुन्छ कि।
प्रतिक्रिया चाहिँ बसेर गरौँ न।
अगाडिको साथी बस्नुहुन्छ नि त।
हामी हो त नि।
ल ल ल,
बसेपछि हामी बस्छौँ त सहिलो हुन्छ नि।
अगाडिको बसौँ ल, अगाडिको बसौँ त। अगाडि बस्नुहुन्छ कि?
ल ल, हामी बस्छौँ बस्छु बस्छु बस्छु।
हामी बस्छौँ नि त,
अगाडिको साथीहरू बस्नुहोस् क्या। उता बसेरै प्रक्रिया दिनु, प्रतिक्रिया।
भनौँ न एकछिन बधाई चल्दैछ, माथिनुहोस् साथीहरू, बधाई खानु पऱ्यो नि एकछिन।
ढाडै बङ्गाइदियो केटाहरूले, माथिबाट चाँडा क्यामेरा टोडाएर।
नबोलाउँ न।
धन्यवाद।
यहाँको हाम्रो निर्वाचन अधिकारी
पहिला पनि भेट भएको।
अब प्रतिक्रिया
बसेर गरौँ, बसेर गरौँ।
ए ल ल ल, एकदमै स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरियो।
यो प्रतिस्पर्धा मात्रै होइन, यो जित हार
यो अलि तल राख्नु नि यार।
जित्यो एमाले, अहिले प्राविधिक रूपमा व्यवहारिक रूपमा सबै जित्नु भएको छ, अब यो क्षेत्रको चाहिँ अब तपाईँ हाम्रो अभिभावक हो त यो क्षेत्रको विकासको लागि, तर तपाईँको सही काममा साथ सहयोग रहन्छ र चित्त नबुझेको कुरामा त निगरानी पनि रहन्छ।
सबैको जित हो।
तपाईँको यो विद्युत क्षेत्रको विकासमा सधैँ तपाईँको अगाडि बढ्ने हुनेछ दाइ।
आभारी छु हस् एकदम आभारी छु हस्। तपाईँको मतदाता लगायत सम्पूर्ण चितवनलाई न्याय गर्ने कोसिस हुन्छ है मेरो।
अलि छोडिदिनु न एकछिन।
हस्, धन्यवाद। हस् हस् हस्, एकै सेकेन्ड म्याडम, एकै सेकेन्ड है।
ल
ए ल,
प्रतिक्रिया गरौँ, त्यहाँबाट अरू गरौँला है।
अब यसो गरेर एकछिन प्रतिक्रिया गरौँ, त्यसपछि
दाइ बसेरे दाइ।
यहाँ मात्र होइन, देशभरि अब राष्ट्रपति जित देखियो, कस्तो पाउनु, कस्तो लागिरहेको छ तपाईँलाई?
यसले एउटा ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको यो सामान्य कुरा होइन। यसले एकदमै धेरै जिम्मेवार, जित हारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस गरेको
जस्तो 84 कुर्नुपर्छ भन्ने एउटा सन्देश थियो, तर तपाईँले 82मै सुनामी ल्याइदिनु भयो। यो सुनामी भन्ने शब्द अहिले सर्वत्र चर्चामा पनि छ तपाईँको कारण होइन। यो सुनामी आउला भन्ने यो अहिले जुन रूपमा छ नि, अहिले पनि मतान्तरको हिसाबले तपाईँले अपेक्षा गर्नुभएको थियो
होइन। तपाईँले अघिल्ला अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरेर नै पनि भनेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन एउटा डकुमेन्ट थियो त्योदेखि राष्ट्रिय भेलामा गरेका अभिव्यक्ति सबै कुराहरूले हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान त हुनैपर्छ नेतृत्वलाई। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु र नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइने नै हो। त्यस कारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान्थ्यो, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सनु हुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे भए जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने एउटा ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जानेभन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हुन्छ।
मान्यज्यू, त्यति सहज त छैन नि। रासोपाले जति बहुमत ल्यायो होइन, जति मतदाताहरूले हामीले प्रतिक्रिया लेख्दाखेरि मतसँगै खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेका छन् मतदाताहरूले।
हजुर हजुर, हो,
त्यति सजिलो त छैन नि, यो त फलामको ढुङ्गा चबा जस्तो सरह छ, कसरी लैजान्छ अगाडि?
सजिलो छैन, असम्भव पनि छैन।
असम्भव पनि छैन।
हामी यसलाई व्यवस्थित ढङ्गले सबैलाई यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि मातिएर होइन कि म तपाईँहरू मार्फत रासोपाका सम्पूर्ण अहिले विजयोन्मुख विजय भइराख्नुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षीलाई होच्याउने, गाली गलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको फरक मतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाह्यो भने खोज्न सक्छन्, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यस कारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ नि अलि बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के बताउन चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तब्काका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। हामी कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिल्यैदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छौँ। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ।
अब यो बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो अब।
यो सहकारीको रकम फिर्ताको कुराहरू पनि थियो नि, तपाईँले बोल्नु भएको थियो। अनि युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान चाहिँ अब बहुमत पाइसकेपछि तपाईँले त्यो खालको चाहिँ लागू गर्नु छ, 100 दिनमै पुरा हुन्छ कि हुँदैन? मेन कुरा यो पनि छ।
रासोपाले आफ्नो बाचापत्र लेखेर बताएको छ, भनेर बताएको छ। बाचापत्रमा भएका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् नि त होइन? भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व हो, पुरा हुन्छ।
भनेपछि पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्न चाहनुहुन्छ।
सबैभन्दा एउटा त्यसमा अब छलफल हुन बाँकी नै छ।
अबको सरकार कसरी बन्छ?
हामीले के भनेका छौँ भने हामीले जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ।
पाले पाले सोधौँ न।
हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि, यो एउटा दुईवटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो, अब के हो?
जस्तो विभिन्न समयमा
हजुर हो।
5 वर्ष पक्का हो।
विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन। राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा के भने अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ, तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित भएर, सम्हालिएर, सबैलाई सम्मान गर्दै, नमात्तिकन नआत्तिकन हामी काम अगाडि बढाउँछौँ। सबैलाई निर्धक्क हुन, निश्चिन्त हुन।
यो हजुरले प्रमुख प्रतिपक्ष अब छैन भन्नुभएको थियो नि, जुन रूपमा तपाईँले एउटा प्रश्न चाहिँ मतलब जनतासँग भोट माग्दै गर्दा भन्नुभएको छ कसैले पनि प्रमुख प्रतिपक्ष नराख्ने भन्नुभएको थियो, आज जनताले त्यही अनुसार मत दिएको छ।
कर्मचारीहरूको रिफर्म हुन्छ कि हुन्न?
अब प्रमुख प्रतिपक्षका नेताहरू पनि छैनन् र प्रमुख प्रतिपक्ष देखिन्नन्, अब के हुन्छ? जनताले त्यो अनुसार तपाईँलाई दिएको मत अनुसार जनताले सुख पाउन सक्छन् यो देशमा?
मैले एउटा प्रश्न सोध्छु
अब यस्तो हुन्छ, जहिले पनि प्रतिपक्षमा नागरिकको भूमिका रहन्छ, मिडियाको भूमिका रहन्छ, नागरिक समाजको भूमिका रहन्छ। राजनीतिक दल पनि प्रतिपक्षमा छन्, नभएका होइन। सङ्ख्या अब हेर्नु फाइनल आउनु बाँकी नै छ। यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा कोही प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन भन्ने होइन। हाम्रो जति ठुलो प्रतिपक्ष त को छ अहिले? नागरिकको यत्रो अपेक्षा हाम्रो लागि प्रतिपक्ष होइन र? नागरिकले गरेको यत्रो आश हाम्रो प्रतिपक्ष होइन र? आज हिजोसम्म पो उहाँहरूले भोट खसाल्नुभयो, अब त आफूले खसालेको भोटको हिसाब माग्नुहुन्छ। त्यो हिसाब माग्ने चेतनशील जनता हाम्रो प्रतिपक्ष हो। हामी त्यो प्रतिपक्षको सम्मान पनि गर्छौँ र त्यो प्रतिपक्षलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्ने हामीले योजना बनाउँछौँ।
हजुर, पहिला ग्यालेक्सी फोके टेलिभिजनमा हुनुहुन्थ्यो होइन, म चाहिँ ग्यालेक्सी फोकेमा हजुर निस्केपछि रिपोर्टिङ पनि गरेँ। मैले योभन्दा अगाडि धेरै पटक प्रश्न सोध्न पनि खोज्थेँ, साथीहरूले सोध सोध पनि भन्थे होइन, तर मैले अब तपाईँहरूलाई सोध्दैछु। मेरो 9-10 महिनाको स्यालेरी पनि आएको छैन ग्यालेक्सी फोकेको। रवि के अरे जीबी राई चाहिँ फरार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँले उहाँलाई पूर्ण रूपमा साहु बनाएर जानुभएको भन्ने कुरा छ। हाम्रो जुन स्यालेरी आउँछ कि आउँदैन, हामी जस्ता श्रमजीवी पत्रकारहरूले अब त्यो तलब पाउँछौँ कि पाउँदैनौँ? रविजी, योभन्दा अगाडि मैले पटक पटक हजुरलाई सोध्न खोज्थेँ, तर
म ग्यालेक्सीमा हुँदा तपाईँले भन्नुभएको भए म हुँदा त महिनामा समयमै तलब थिएँ, मैले छोडेपछि पनि पाउनुपर्छ।
हजुर सकिसकेपछि प्रकाश सिग्देल सरले मलाई जोड्नु भएको थियो।
तपाईँले मात्र होइन, सबैले, श्रमजीवीहरू सबैले आफ्नो स्यालेरी पाउनुपर्ने हुन्छ। त्यो त तपाईँको अधिकारको कुरा हो।
अब जीबी राईलाई ल्याएर हाम्रो तलब दिने वातावरण यहाँले बनाइदिनुहुन्छ कि हुन्न?
अब ल्याए पनि नल्याए पनि तपाईँले पाउनुपर्ने अधिकार नै हो। यी अलग दुईवटा अलग अलग जिम्मेवारी हुन्। ती सबै जिम्मेवारी पुरा गर्नको लागि हामी प्रतिबद्ध छौँ।
जस्तो प्रकाश सिग्देलजी अहिले विदेशमा हुनुहुन्छ, उहाँलाई स्वदेश फिर्ता ल्याउनु चाहिँ ल्याउनुहुन्न? मान्यज्यू।
अब आफ्ना मनमा लागेका प्रश्न
नगरे भाइ,
अहिले हामी
सक्यो, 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 सक्यो ल।